त्यसपछि माननीय बिन्दा देवी आले राणा।
आज हामीहरू बजेट बनाउँदाखेरिदेखि लिएर अरू बेला पनि किसानहरूलाई अगाडि बढाउने कुराहरू धेरै गर्यौँ, तर अहिले यो कृषि प्रधान देश नेपाल भनेर भनिने बजेटका बेलामा पनि त्यस्तै खालका भाषणहरू आउने, अनि अहिले हामी तराईमा मुठी रोपेर मानो फलाउनु पर्ने, मानो रोपेर मुरी फलाउनु पर्ने बेलामा किसानहरूले अहिले चाहिँ डिएपी मल उपलब्ध नभएको, युरिया मल उपलब्ध नभएको, खाद मलहरूको उपलब्धि नभएको र किसानहरूले चाहेको उत्पादन गर्न नसकेको अवस्था छ अहिले, सम्माननीय अध्यक्ष महोदय। र एउटा बालकले पौष्टिक आहार खान पाएको बालक र पौष्टिक आहार खान नपाएको बालकमा कति भिन्नता हुन्छ। पौष्टिक आहार प्राप्त गरेको बालकले उसको शारीरिक बनावटदेखि लिएर उसको सोच्ने क्षमता सम्बन्धको विकास अर्कै प्रकारले हुन्छ र पौष्टिक आहार खान नपाएको बालकको क्षमता र उसको शारीरिक बनावट त्यस प्रकारको हुन्छ। त्यसैले मैले यो किन जोडिरहेको छु भने सम्माननीय अध्यक्ष महोदय, आज तराईमा किसानहरूले खाद मलहरू कुनै प्राप्त गर्न सकेका छैनन्, कृषिमा उत्पादन बढ्न सकेको अवस्था छैन र कृषकहरूले आज यदि आफ्नो लगानी पनि उत्पादन गर्न सक्ने, लगानीको पनि उत्पादन गर्न सकेनन् भने कसरी यो कृषि प्रधान देश हामीले भन्न सक्छौँ र सरकारले ल्याएको नीति तथा कार्यक्रम कसरी कार्यान्वयन हुन सक्छ? त्यो र हामीसँग छिमेक राष्ट्र हिन्दुस्तान हाम्रो नजिकमा छ, जहाँ हामीले जाँदाखेरि भिसा लिनु पर्दैन र आउँदा उनीहरू पनि भिसा लिनु पर्दैन। हाम्रो सम्बन्ध रोटी र बेटीको सम्बन्ध छ भन्ने हाम्रो तराईमा प्रचलन छ। अनि हामीले त्यही नाताले यो डिएपी मलहरू प्राप्त नगर्दाखेरि, युरिया मल प्राप्त नगर्दाखेरि हाम्रा तराईका मान्छेहरू, तराई सेक्टरको कृषकहरू पारीतिर गएर मल ल्याउँदाखेरि बाटामा नाकाहरूमा प्रहरीले रोकेर पैसा लिने, सरकारले मल उपलब्ध गराउने अनि प्रहरीहरूले रोकेर घुस खाने कामहरू गरिरहेको छ। यो सरकारको ध्यान यसतिर जाओस् र मल उपलब्ध कृषकलाई उपलब्ध होस् भनेर म सम्माननीय अध्यक्षज्यू मार्फत आह्वान गर्न अनुरोध गर्न चाहन्छु। यसरी कृषकहरूलाई 6% ब्याजमा ऋण दिने भनिन्छ, तर कृषकहरूले जसले 10 कट्ठा, 15 कट्ठा, 20 कट्ठा, 1 बिघा, 2 बिघा जमिनहरू कृषि गर्छन् तिनले ऋण प्राप्त गर्न सक्दैन। जसका 10 बिघा, 15 बिघा, 20 बिघा, 50 बिघा जग्गा छन् र जसले 200 300 भैँसी गाई पालेका छन्, 1000 2000 बाख्राहरू पालेका छन्, तिनले मात्रै यो ऋण प्राप्त गर्न गरिरहेको छ र यो ऋण कृषि विकास ब्याङ्कले मात्र प्राप्त दिइरहेको छ। त्यसकारण पनि यसमा सरकारले अरू पनि ब्याङ्क, जुन ब्याङ्कहरूले नेपाल सरकारको मातहतको राष्ट्र ब्याङ्कको स्वीकृति दिएको छ, त्यही ब्याङ्कहरूलाई पनि यो दायराभित्र लिएर आउनु पर्यो र कृषि गर्ने मान्छेहरूलाई यो ऋण सहज रूपले उपलब्ध हुनु पर्यो भनेर सरकारसँगको ध्यान आकर्षण गराउन चाहेँ मैले, सम्माननीय अध्यक्ष महोदय। र 5 बिघादेखि 10 बिघा यो सिँचाइको ठुल्ठुलो हामीले योजना बनाउनु भन्दा पनि यो कति वर्षमा बन्छ थाहा छैन र ठाउँ ठाउँमा 5 बिघादेखि 10 बिघाको बिचमा बोरिङको व्यवस्था गऱ्यौँ, लाइनले मिटरहरू राखेर त्यहाँ चलायौँ र सरकारले त्यो त्यहाँका कृषकहरूलाई 50% सब्सिडी दिन सक्यौँ भने हामीले यो क्षेत्रलाई कृषकहरूलाई प्रधान मुलुक बनाउन सक्छौँ र इजरायलको समृद्ध जान सक्छौँ भन्ने मलाई लाग्छ। र एउटा कुरा जोड्न चाहेँ मैले, डाक्टरहरूको र पत्रकारहरूको कुरा आइरहेको छ सम्माननीय अध्यक्ष महोदय। हामीले बनाएको मुलुकी ऐन 1910 बनाएको, जङ्गबहादुरको पालामा बनाएको मुलुकी ऐन अब अहिले हामीले परिवर्तन गर्यौँ 165 वर्ष पछाडि र मलाई गौरव लागेको छ नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा गरेको थियो, त्यसको श्रेय नेपाली काङ्ग्रेसले दिन चाहन्छ। एक वर्ष अगाडि बनाएको 2074 सालमा बनाएको मुलुकी ऐन अहिले आएर त्यसमा केही कुराहरू कमी कमजोरी छ भने एक वर्षभित्रमा संशोधन गरौँ भनेर राखिएको, तर सरकारले यसलाई तुरुन्त कार्यान्वयनमा लिएर जान लागेकोले केही कुराहरू संशोधन गर्नुपर्ने प्रेस युनियन पत्रकार महासङ्घको पनि सरकारलाई ज्ञापन बुझाएको छ, यही अनुसारको संशोधन होस् भन्ने चाहेँ मैले। र एउटा डाक्टरले उपचार गर्दा गर्दै हामी माननीयहरू मन्त्रीहरू कुनै दिन बिरामी भयौँ र अपरेसन थिएटरमा हामीलाई छिराइएको छ र अनि डाक्टरको लापरवाहीले मर्छ भनेर एउटा डाक्टर एक वर्षमा उसले 15 वर्षमा पढेको।
बिन्दादेवी आले राणा, समय 5 मिनट।
सम्मानीय सभा अध्यक्ष महोदय, यसै भदौ 13 र 14 गते हुन लागेको बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालका खाडीका राष्ट्रहरूको प्रयासमा बिमस्टेकको चौथो शिखर सम्मेलनका लागि सरकारले राष्ट्रिय सभागृहको भवन प्रयोग नगर्ने भनी समाचारमा आएको छ। करोडौँ खर्च गरी नयाँ स्वरूप प्रदान गरी अत्याधुनिक बनाए तापनि अन्तिम समयमा आएर यो निर्णय प्रयोग नगर्ने निर्णयमा सरकार पुग्नु राज्यमाथि थप आर्थिक भार हो भन्ने मलाई लाग्छ। र साथै दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 18औं शिखर सम्मेलनको उद्घाटन र समापन समारोह सम्पन्न भएको सुविधा सम्पन्न आधुनिक उक्त हलको उपयोग नगर्दा सरकारलाई लज्जाबोध पनि भएको छैन कि भन्ने लागेको छ सभाध्यक्ष महोदय। त्यसैगरी मुलुक यतिखेर अरबौं घाटा व्यापार घाटामा छ। बिमस्टेकको बैठकमा व्यापार घाटाको विषयमा बङ्गालका खाडीका राष्ट्रहरू र अन्य बिमस्टेकको सदस्य राष्ट्रहरूसँग पनि व्यापार घाटाको सम्बन्धमा भन्सार छुट जस्ता विषयमा नेपालले कुरा उठाओस् भन्ने म सभा अध्यक्षको माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी सभा अध्यक्ष महोदय, गत 1 गते कार्यान्वयनमा आएको मुलुकी संहिताहरूमा रहेका केही प्रावधानहरू संशोधन गर्नुपर्छ भन्दै पेसागत रूपमा डाक्टर त्यसपछि पत्रकारहरू आन्दोलित छन्। हो, हिजो यो संहिता निर्माण गर्ने क्रममा जो त्यो समितिमा हुनुहुन्थ्यो मान्य राधेश्याम अधिकारीजीले नि ज्यूले पनि अस्ति भनिसक्नु भएको छ यो विषयमा। तत्कालीन समयमा यी विषयमा राम्रोसँग छलफल हुन सकेन र अहिले गत 1 गते मात्रैदेखि मात्रै कार्यान्वयनमा आएको छ। यो कार्यान्वयन आउने क्रममा पेसागत मर्यादा, स्वतन्त्र पत्रकारिता यस्ता कुरालाई चाहिँ यो प्रावधानले अप्ठ्यारो पारेका कारणले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पेसागत मर्यादालाई कुण्ठित गर्ने खालका प्रावधानहरू सरकारले संशोधनमा ल्याओस् भन्ने कुरा म सभा अध्यक्षको माध्यमबाट सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, म दुई तीनवटा विषय छोटकरीमा प्रस्तुत गर्दछु। खास गरिकन प्रदेश नम्बर 1 मोरङ जिल्ला लेटाङ नगरपालिकाको वडा नम्बर 9 मा रहेको श्री माध्यमिक विद्यालयमा गत 29 गते एउटा अत्यन्तै जघन्य घटना घट्यो। त्यो स्कुलमा रहेको पानी ट्याङ्कीमा विषादी मिसाइयो। त्यो विषादी मिसाइएको पानी पिउँदाखेरि 26 जना विद्यार्थीहरू गम्भीर बिरामी भई अहिले हस्पिटलाइज हुनुहुन्छ र उहाँहरू उपचाररत हुनुहुन्छ। अहिलेसम्म त्यो पानी ट्याङ्कीमा विषादी मिसाउने अपराधीहरू पत्ता लाग्न सकेको छैन। म नेपाल सरकारसँग अध्यक्ष महोदय मार्फत जोरदार माग गर्न चाहन्छु, ती अपराधीहरूलाई तुरुन्तै पत्ता लगाइयोस् र हदैसम्मको कारवाही गरियोस्। दोस्रो, सम्पूर्ण स्रष्टा सर्जक कलाकारहरूको बौद्धिक सम्पत्तिको सार्वजनिक रूपमा प्रयोग भए बापत स्रष्टा कलाकारहरूले प्राप्त गर्नुपर्ने रोयल्टीलाई प्रचलित कानुन बमोजिम सबैतिरबाट स्वागत र स्वीकृत भई रोयल्टी बापतको रकम समेत सङ्कलन भइरहेको अवस्थामा सार्वजनिक यातायातका साधनहरूमा सङ्गीतको सार्वजनिक प्रयोग भए बापत सङ्गीत रोयल्टी सङ्कलन गर्न थालेको 2 महिना पनि नबित्दै यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 मा उल्लेख भएको सङ्गीत सम्बन्धी रोयल्टीको प्रावधानलाई निष्प्रभावित बनाएर सर्जक स्रष्टाहरूले यातायातको क्षेत्रबाट प्राप्त गर्ने रोयल्टीलाई नै गुम्न सक्ने अवस्थाको सृजना गराउने खेल भइरहेको आशंका सर्वत्र भइरहेको छ। यो के भएको हो? सम्बन्धित निकायले यसको जवाफ दिनुपर्छ भन्ने म माग गर्दछु। र सर्वाधिक चर्चाको विषय र थुप्रै सिन्डिकेटहरू छन् हाम्रो देशमा। ती सिन्डिकेटहरूमध्ये सबैभन्दा जड रूपमा रहेको सिन्डिकेट यातायातको थियो र एकचोटि सिन्डिकेट हटाइएको पनि हो। त्यो सिन्डिकेट हटाइएकोमा अहिलेसम्म त्यसको प्रभावकारी प्रभाव चाहिँ के भने हामीले महसुस गर्न सकेका छैनौँ। त्यो सिन्डिकेटको कार्यान्वयन हटाउने कार्यान्वयन कहाँ पुग्यो, त्यो समेतको जवाफ हामीलाई चाहिन्छ भन्ने लाग्दछ। धन्यवाद।